हेलो नमस्ते सबैजनालाई। आज हामीले कर्कलोको मस्यौरो बनाउन लागेको छु। यो चाहिँ कर्कलो हेर्नु, अब चाहिँ म काट्छु र यसलाई घरमा लगेर मस्यौरो बनाउने छु। अरू भेजिटेबलहरू फर्सी, गिरम्ला, इस्कुसहरू टन्नै भएको छ। यता धनियाँ, यो बोडी हो, यसमा लसुन, यो चाहिँ सिमी, भेजिटेबलहरू टन्नै छ अहिले।
गाभा त सबै त्यो के भन्छ अरे, उसले फर्सीले सबै बेरेको रहेछ। यहाँ फर्सीले बेरिदिएको रहेछ। बिच बिचमा त्यो फर्सी फेरि कति फल्ने रहेछ के। बिचरा मैले यो गाभा काट्यो भने यो फर्सी के हुन्छ अब हेर्नु त, सबै बिचमा बिचमा बसेको रहेछ, भुइँमै बस अब त। मैले कर्कलो चाहिँ यति काट्यो, अब यसको चाहिँ म मस्यौरो बनाउँछु घर लगेर। हेर्दै गर्नु होला सबैजना।
यहाँ मैले कालो दाल भिजाएको छु। अब यो कालो दाललाई यो कालो जति सबै मैले यहाँ मारेर मिचेर फाल्नेछु। मसिनो गऱ्यो भने चाहिँ यति धेरै राम्रो हुँदैन। यति भयो है, कस्तो राम्रोसँग पिसेछ। अब यसलाई चाहिँ म मार्छु फेरि। कस्तो मिठो दालको। गाभा जतिलाई म चाहिँ अब फेरि यो बोइल गरेर गाभा बनाउने छु। डाँठलाई चाहिँ मस्यौरो बनाउने छु। अघि टिपेर आएको बारीबाट। यसको कर्कलोको जरा पनि खान हुने, पात पनि खान हुने, डाँठ पनि खान हुने। यो चाहिँ साह्रै राम्रो रहेछ है कर्कलो चाहिँ। अब यसको चाहिँ गाभा बनाउँछु। फर्सीको मुन्टाको झ्याल पनि, मुन्टा पनि आएछ यहाँ त फेरि। यो चाहिँ बिग्रेको रहेछ, बिग्रेको रहेछ। गाभालाई चाहिँ मैले खोल बनाउँदैछु। यो चाहिँ यस्तो गरेर यस्तो गरेर यसमा राख्ने। यो टुप्पो फाल्नुपर्छ भनेर किन हो खै हाम्रो बाउबाजेले गाभाको टुप्पो खान हुन्न भन्नुहुन्थ्यो के अरे। यो त कस्तो ठुलो भयो। यो चाहिँ खोलिहाल्छ भनेर मैले चाहिँ यस्तो गरेको यी। यसमा अब मैले चाहिँ यहाँ बोइल गर्छु पानी राखेर।
अब यो डाँठलाई मसिनो गरेर काटेर अघि बनाएको कालो दालमा मिक्स गर्छु। यो नै हो हाम्रो गाभाको मस्यौरा भनेको, यही डाँठबाट बनाउने हो। गाभाको डाँठलाई मसिनो गरेर काट्दैछु। कर्कलोको गाभा चाहिँ रेडी भयो है, यत्तिको भयो। अब म यसलाई सुकाउने छु घाममा। म चाहिँ अघि बोइल गरेको गाभालाई फेरि यहाँ सुकाउँदैछु। तातो यसलाई घाम बेसरी लाग्छ के अरे, अथु 2 दिनमा पनि सुक्छ होला यो चाहिँ, 2 दिन सुकाए सुक्छ। अथु थु तातो भयो। झिँगाले पनि माछा मासु भेजिटेबल थाहा हुने। अब यो सुकायो एउटा झिँगा पनि आउँदैन फेरि। माछा मासु सुकाउँदाखेरि त सुकाउनै पाएको छैन, छोप्न पर्यो भन्दा नि कति अथु तातो तातो। अथु लो सकियो, यति हो। अब यो यति आधीमा चाहिँ मैले फेरि मस्याउरो बनाएर सुकाउने छु। गाभा चाहिँ यति भयो, पात हो यो चाहिँ गाभाको पात। लो अहिले चाहिँ काटिसक्यो भने नि हुन्छ, थोरै छ बाँकी। यो पहिला कतिको हुन्छ यो दाल पहिला ट्राई गर्नु पर्यो। यतिको भयो। अब म यसमा मिक्स गर्छु यसरी। यो चाहिँ यो दालले कभर गर्यो भने त्यो काट्ने हो फेरि बाँकी, नत्र भने यत्तिकै त्यसलाई तरकारी पकाएर खानु पर्ला। यस्तो राम्रो भयो, काट्नु पर्ने रहेछ, काटौँ है। ए हुन्छ त्यो थोरै त फेरि बाँकी यहाँ प्लेटमा पनि सुकाएको छु, बाहिर अटेन, त्यही भएर मैले यहाँ प्लेटमा सुकाएको छु। यतिको भयो है मस्यौरा। को मस्यौरा गाभा रेडी भयो है। मैले चाहिँ घाममा सुकाएको छु। 2 दिन घाममा सुकेपछि यो चाहिँ राम्रो हुन्छ होला। यो आज फर्स्ट डे हो, यतिको भइसकेछ 2 घन्टामा। आज दिनभरि सुकाउँछु र भोलि दिनभरि सुकाउँछु। फाइनल्ली मेरो कर्कलोको मस्यौरा र कर्कलोको पात रेडी भएको छ। हेर्नु कति राम्रोसँग ड्राई भएको छ, यस्तो राम्रो भयो। मैले कपडा सुकाउने एक स्ट्यान्ड प्लस 4वटा प्लेट बनाएको थियो, अहिले चाहिँ सबै सुकेर यत्तिको भयो। यो चाहिँ एक प्लेट भयो फेरि कर्कलोको पात। कर्कलोको मस्यौरा रेडी भयो, हेर्न सक्नुहुन्छ यस्तो राम्रोसँग ड्राई भएको छ।
यत्रो धेरै थियो, सुकाउने ठाउँ पनि थिएन, कता सुकाउने होला भनिराखेको, आखिरी सुकेको त यतिको पो भयो। यो त सबै हरायो, हेर्न सक्ने। यो यति र त्यसको पात पनि यति भएको छ। यो पर्यो। लोरेको साग छ, एक छाक चाहिँ हुन्छ, कलिलो कलिलो कति राम्रो रहेछ।